प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने काम भइरहेको र नेपालले आफ्नो भूभाग चाहियो भन्नु कुनै देशसँगको सम्बन्ध बिगार्ने काम नभएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विदेशमा रहेका नेपालीको नोट मात्रै होइन, भोट पनि चल्ने बनाउनु पर्छ भन्दै नेपाली काङ्ग्रेसका द्वय महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाको धारणा। आजदेखि आकस्मिक सहितका सबै उडान बन्द गर्ने वायु सेवा सञ्चालक सङ्घको घोषणा। धाक धम्की चल्दैन, हवाई क्षेत्रमा हडताल गर्न पाइन्न भन्दै वायु सेवा सञ्चालक सङ्घलाई क्यानको चेतावनी। चर्चित पत्रकार रवि लामिछानेद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा भाग लिने। विदेशबाट फर्किएकालाई समेट्न माओवादीले छुट्टै संगठन बनाउने। तत्कालीन कार्यालय प्रमुख सहित 12 कर्मचारी र 5 बिचौलिया विरुद्ध भ्रष्टाचार मुद्दा दायर। महँगी बन्ने कुरा केवल सरकारको हातमा नरहेको सञ्चार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। लाखौं नेपालीले भरोसा गरेको सेयर बजारलाई पुनरुत्थान गर्न आवश्यक रहेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईको धारणा। कागज अभाव र चुनावका कारण समयमै विद्यालयमा पुस्तक पुर्याउन नसकेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको प्रश्नोक्ति। मलको विषयमा सरकारसँग सत्तारूढ दलकै सांसदहरू रुष्ट। 11 महिनामा 70 अर्ब रुपियाँको खाद्यान्न आयात, धान चामल भित्राउँदा 45 अर्ब भन्दा धेरै बाहिरियो। काठमाडौँमा महिलालाई जबरजस्ती करणी गरेर पैसा र गहना लुट्ने एकजना पक्राउ। सेन्ट लरेन्स कलेजका 2 शिक्षकलाई थुनामा पठाउन अदालतको आदेश। पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना संक्रमण पुष्टि, 10 जना निको। राष्ट्र बैंकको 4-12 नीतिका कारण सेयर बजार घटिरहेको नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको भनाई। सेयर बजार झन्डै 40 अङ्कले बढ्यो, 1 अर्ब 25 करोड रुपियाँको कारोबार। र एसएससी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ भने नियमित भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने काम भइरहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोपको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको दावी समेत गर्नुभयो। मंगलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र मामिलाबारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका गतिविधिहरूमा सरकार संलग्न भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय र राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा कम्तीमा पनि दलहरूबीच राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने अवस्थामा सरकारले त्यस्तो नगरिरहेको अध्यक्ष ओलीको भनाइरहेको थियो। उहाँले भन्नुभयो, यो सरकार बनेपछि संवाद नै छैन, अरूसँग कुनै परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने, प्रतिपक्षका विरुद्ध जाने खालका कुराहरू प्रजातन्त्रमा हुँदैन। प्रधानमन्त्री बाहिर जानुभन्दा अगाडि त प्रतिपक्षसँग त परामर्श हुन्थ्यो नै, त्यो त अनिवार्य नै कुरा हो। प्रतिपक्ष भनेको एउटा वैकल्पिक सरकार हो, सरकारमा जानका लागि तयारी शक्ति हो भनेर मानिन्छ, त्योसँग त परामर्श गर्नुपर्छ नै, साथसाथै विज्ञहरूसँग परामर्श गर्ने हाम्रो चलन थियो। अध्यक्ष ओलीले सरकारले प्रतिपक्षसँग कुनै परामर्श नगरेकोमा आफ्नो गुनासो भने नरहेको बताउनुभयो। लोकतन्त्रमा प्रजातन्त्रमा सहमतिको नयाँ व्याख्या गर्ने हो भने प्रतिपक्षसँग परामर्श नगरी सरकार चलाए हुने उहाँले उल्लेख गर्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घ्यालाई नभएको स्पष्ट पार्नु भएको छ। अध्यक्ष ओलीले लिपुलेक, लिपियाधुरा र कालेपानी सुगौली सन्धिपछि नेपालले भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घ्यालाई नभएको बताउनु भएको हो। मंगलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले छिमेकी सम्बन्धलाई सुदृढ बनाउनका लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्चस्तरीय वार्ता गरेको र राजनीतिक खचपच नभएको भए अहिलेसम्म लिपुलेक, लिपियाधुरा र कालापानी नेपालको भूगोल भइसक्ने जस्तो आफूलाई लाग्ने गरेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्रहितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशहरूको बीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्चस्तरीय वार्ताको क्रममा पटक पटक राखेको पनि स्मरण गराउनुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चुनाव सम्बन्धी कानुनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार विदेशमा रहेका नेपालीहरूले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट निर्वाचन आयोग पुग्नुभएका महामन्त्री थापाले कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले कानुनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिनभित्रमा निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनुभयो। महामन्त्री थापाले विदेशमा रहेका नेपालीहरूले मताधिकार प्रयोग गर्न पाउने व्यवस्थाका लागि चाँडै नै राजनीतिक समझदारी कायम गरी संसदमा पारित गर्ने कुरामा आफ्नो भूमिका रहने बताउनुभयो। उहाँले सकेसम्म आउँदो साउन 1 गतेदेखि नै नेपाल बाहिर रहेका नेपालीहरूको नाम मतदाता नामावलीमा टिपाउने कुरामा पनि छलफल भएको बताउनुभयो। महामन्त्री थापाले आजदेखि काठमाडौँमा स्थानीयवासीका लागि छुट्टै मतदाता नामावली सङ्कलन केन्द्र बनाई बाहिरी जिल्लाका लागि फरक मतदाता नामावली सङ्कलन केन्द्रको स्थापना गर्ने बारेमा छलफल भएको पनि बताउनुभयो। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल भएको बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूले मताधिकारको प्रयोग गर्न पाउने कुरालाई निर्णयमा पुर्याउनका लागि छलफल गरेको उल्लेख गर्नुभयो। महामन्त्री शर्माले नेपाल बाहिर रहेका 40 लाख नेपालीहरूको भावना गाँस्ने कुरालाई मध्यनजर गरेर यो काम अघि बढाइरहेको उल्लेख गर्नुभयो। विदेशमा बसेका नेपालीको भोट चल्ने दिन बनाउन यो काम थालिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सम्मानित सर्वोच्च अदालतले सरकार र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर्न प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो। हामी यो मुद्दालाई निर्णयमा पुर्याउन अलि गम्भीर रूपमा छलफलमा जुटेका छौँ। विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि बनाउनुपर्छ, नोट चल्ने बनाएर मात्रै हुँदैन। काङ्ग्रेस महामन्त्री द्वय थापा र शर्माले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त थपलियासँग हिजो मंगलबार विदेशमा रहेका नेपालीहरूले पनि आउँदो चुनावमा मताधिकारको प्रयोग गर्न पाउनुपर्ने भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। महामन्त्री शर्माले भोटमा प्रमुख आयुक्त थपलियाले निर्वाचन ऐनलाई सच्याउने कुरामा संसदमा राजनीतिक दलहरूसँग समझदारी गरी पेश गर्न र पास गर्ने वातावरण मिलाइदिन आग्रह गरेको समेत उल्लेख गर्नुभयो। वायु सेवा सञ्चालक सङ्घ नेपालले आजदेखि आकस्मिक सहितका सबै हवाई उडान सेवा बन्द गर्ने घोषणा गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूरा गर्नै नसकिने प्रावधान लागू गरेको भन्दै सङ्घले आजदेखि आकस्मिक सहितका सबै उडान बन्द गर्ने घोषणा गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै जहाजको रात्रि विश्राम गर्दा समस्या भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले मङ्गलबारदेखि लागू हुने गरेर काठमाडौँ बाहिर आधार विमानस्थलमा रात्रि विश्राम गरेर मात्रै उडान गर्न पाइने प्रावधान लागू गरेको छ। तर प्राधिकरणले आफूहरूसँग एकपटक पनि छलफल नगरी एकतर्फी रूपमा ल्याएको यो प्रावधान मान्न नसकिने सङ्घको भनाइ छ। अहिले भइरहेकै व्यवस्था अनुसार त्रिभुवन विमानस्थलबाट हेलिकप्टर तथा हवाईजहाजले बिना अवरोध उडान र रात्रि विश्राम गर्न पाउनुपर्ने, यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका शुल्क फिर्ता लिनुपर्ने, त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड मर्मतका लागि ह्याङ्गर लगायतका पूर्वाधार हुनुपर्ने लगायतका माग सङ्घले राखेको छ। सरकारको गैर जिम्मेवार निर्णयका कारण आफूहरूले सेवा नै रोक्नुपर्ने अवस्था आएकोमा यात्रुसँग क्षमा माग्दै सङ्घले यसबाट हुने असुविधाको जिम्मेवारी सरकारले नै लिनुपर्ने जनाएको छ। यसैबीच नागरिक उड्डयन प्राधिकरण क्यानले उडान बन्द गर्ने वायु सेवा सञ्चालक सङ्घको निर्णयमा गम्भीर आपत्ति जनाएको छ। प्राधिकरणले एकलौटी रूपमा पूरा गर्न नसकिने प्रावधान ल्याएको भन्दै सेवा प्रदायकले आजदेखि आकस्मिक सहितका सबै आन्तरिक उडान बन्द गर्ने चेतावनी दिएका छन्। तर हिजो नै पत्रकार सम्मेलन गरेर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले वायु सेवा क्षेत्र अत्यावश्यक क्षेत्र भएकाले बन्द नगर्न चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, धाक धम्की यहाँ चल्दैन, हवाई सुरक्षाका लागि प्राधिकरणले लिएका नियमहरू कार्यान्वयन गर्छ। हवाई क्षेत्र हडताल गर्न नपाइने क्षेत्र हो भन्ने कसले पनि बिर्सनु हुँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै जहाजको रात्रि विश्राम गर्दा समस्या भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले मङ्गलबारदेखि लागू हुने गरेर काठमाडौँ बाहिर आधार विमानस्थलमा रात्रि विश्राम गरेर मात्रै उडान गर्न पाइने प्रावधान लागू गरेको छ। तर प्राधिकरणले आफूहरूसँग एकपटक पनि छलफल नगरी एकतर्फी रूपमा ल्याएको यो प्रावधान मान्न नसकिने सङ्घको भनाइरहेको छ। सञ्चारकर्मीको पेसा छाडेर राजनीतिमा लाग्नुभएका रवि लामिछानेले नयाँ पार्टी घोषणा गर्नुभएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा एक कार्यक्रममा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै लामिछानेले आजसम्मको योगदान, लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिका लागि पुराना दल र नेताहरूलाई धन्यवाद दिँदै आफूहरू पार्टीमा नजाने उल्लेख गर्नुभयो। उहाँले अहिलेसम्मका सबै दलले नागरिकको सेवा गर्छौँ भनेर झुट बोलेको र आम नागरिकको जीवनशैलीमा कुनै सकारात्मक परिवर्तन नआएकाले आफू राजनीतिमा आउन बाध्य भएको पनि बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर आफ्नो दलले आगामी चुनावमा भाग लिने बताउनु भएको छ। सञ्चारकर्म छाडेर राजनीतिमा आउनुभएका लामिछानेले मङ्गलबार मात्र दलको घोषणा गर्नुभएको हो। उहाँले निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन पनि दिनुभएको छ। लामिछानेका अनुसार दलको सभापति उहाँ आफै हुनुहुनेछ। दलमा उहाँसहित 21 पदाधिकारी रहेको भने पनि उहाँले अरू पदाधिकारीको नाम भने खुलाउन चाहनु भएन। उहाँले भन्नुभयो, दल दर्ता प्रयोजनका लागि पदाधिकारीहरू राखेका छौँ, देशले चिनेका होइनन्, देशलाई चिन्नेहरू छन्। दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले आफ्नो दल प्रधानमन्त्रीको उम्मेद्वार सहित चुनावमा जाने बताउनुभयो। उहाँले अघि भन्नुभयो, प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेद्वार चुन्छौँ र प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जान्छौँ। विदेशमा बसेर फर्किएकाहरूलाई समेट्न नेकपा माओवादी केन्द्रले छुट्टै सङ्गठन बनाउने भएको छ। विदेशबाट फर्केर आउनेहरू ठूलो सङ्ख्यामा रहेकाले उनीहरूलाई पनि समेट्न आवश्यक ठानेर छुट्टै सङ्गठन बनाउन खोजिएको माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव दोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। नेकपा एमाले विदेशबाट फर्कनेहरूलाई समेट्न रिटर्नी फेडरेसन गठन गरेको छ। उपाध्यायले नाम कस्तो राख्ने र संरचना कस्तो हुने भन्नेबारे अहिले केही निर्णय नभएको भए पनि 15 गते बस्न लागेको केन्द्रीय समिति बैठकमा त्यस सम्बन्धी प्रस्ताव पेश हुने बताउनुभयो। विदेशबाट फर्कनेको ठूलो सङ्ख्या भएकाले त्यसलाई समेट्नुपर्ने आवश्यकता नेताहरूले महसुस गर्नुभएको छ। उपाध्यायले भन्नुभयो, यस सम्बन्धी ठोस प्रस्ताव केन्द्रीय समितिमा पेश भएर निर्णय हुन्छ। लामो समय विदेशमा बसेर आएकाहरूको साङ्गठनिक आबद्धता टुटिसकेको हुनाले त्यसलाई फेरि जोड्न पनि त्यस्तो सङ्गठन आवश्यक रहने माओवादीका नेताहरूको भनाइरहेको छ। सङ्गठनको नेतृत्वको जिम्मा लामो समय विदेशमा रहेर आएका नेताहरूलाई दिने माओवादीको तयारी छ। यातायात व्यवस्था कार्यालय ललितपुरका तत्कालीन प्रमुखहरू सम्बर बहादुर कार्की र राजुभाइ कुस्मासहित 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन 2 जना प्रमुखसहित 12 जना कर्मचारी र 5 जना बिचौलिया विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। तत्कालीन कार्यालय प्रमुखहरू कार्की र कुस्माले कर्मचारी र बिचौलियासँग मिलेर भ्रष्टाचार गरेको खुलेको अख्तियारले जनाएको छ। उनीहरूले आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 को साउन र भदौमा गरी 533 जना व्यक्तिलाई अवैध रूपमा चालक अनुमति पत्र अर्थात् लाइसेन्स उपलब्ध गराएको अख्तियारको आरोप छ। उनीहरूले नवीकरण नभएका तथा स्वतः रद्द भएका चालक अनुमति पत्रको विवरणलाई सच्याएर गैरकानुनी रूपमा नवीकरणको बाटोबाट नयाँ व्यक्तिको नाममा चालक अनुमति पत्र जारी राखेको पाइएको अख्तियारका प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महँगी बन्ने कुरा केवल सरकारको हातमा मात्र नरहेको बताउनु भएको छ। पेट्रोलियम पदार्थमा मूल्य बढ्दा अरू क्षेत्रमा महँगी बढेको बताउँदै पेट्रोलियम पदार्थलाई विस्थापित गर्न ऊर्जामा जोड दिनुपर्ने उहाँको भनाइरहेको छ। नेपाल पत्रकार महासंघ कास्कीद्वारा सञ्चालित प्रजातन्त्र सेनानी दयाशङ्कर पालिके स्मृति पत्रकारिता सम्मान 2078 वितरण समारोहमा मन्त्री कार्कीले ऊर्जा विकासलाई व्यवस्थित गर्दै उत्पादित ऊर्जा खेर नजाने गरी खपत बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले शासन पद्धतिमा परिवर्तनसँगै जनताको जीवनस्तरमा पनि परिवर्तन आउन आवश्यक रहेको बताउनुभयो। आउँदा दिनमा नेपालीलाई कसरी सम्पन्न बनाउने भन्नेतर्फ अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। आउँदो पुस्तालाई समृद्ध पुस्ता बनाउने गरी पुँजी निर्माणका लागि लगानी मैत्री वातावरण बनाउनु पर्ने उहाँको भनाइरहेको छ। मन्त्री कार्कीले नेपालले पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्दै अन्य देशसँग सम्बन्ध विस्तार गर्दै अघि बढ्ने धारणा राख्नुभयो। दयाशङ्कर पालिके स्मृति पत्रकारिता सम्मान 2078बाट मन्त्री कार्कीले पत्रकार बबिता बस्नेतलाई सम्मान पत्रसहित 1,01,111 रुपियाँ प्रदान गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गरी बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पुँजी बजार सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको बताउनुभयो। पुँजी बजार धराशायी हुँदा सिङ्गो अर्थतन्त्रमै गम्भीर असर परेको र लगानी जोखिममा परेको भन्दै उहाँले पुँजी बजारको पुनरुत्थान गर्न सरकारसँग माग गर्नुभयो। उहाँले भन्नुभयो, लाखौं व्यक्ति आबद्ध भएको, लाखौं नेपालीले भरोसा गरेको सेयर बजारलाई हामीले कुनै न कुनै रूपमा पुनरुत्थान गर्नु आवश्यक छ। त्यसका लागि अर्थमन्त्रीले अर्थ मन्त्रालयले कदम उठाएन भने राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरूलाई पुनरावलोकन गरेर भए पनि सेयर बजारलाई पुनरुत्थान गर्न एमाले माग गर्दछ। प्रमुख सचेतक भट्टराईले सेयर बजारका लगानीकर्ताको सुरक्षा सरकारले गर्नुपर्ने बताउनुभयो। उहाँले पुँजी बजार सुधारको माग गरी अनसनरत तिलक कोइरालाको स्वास्थ्य अवस्था गम्भीर हुँदै गइरहेको भन्दै माग सम्बोधन गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। उहाँले बेला बेलामा नेताहरूले सेयर बजारलाई नोक्सान हुने गरी अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै नेताहरूलाई आफ्नो अभिव्यक्ति सच्याउन पनि आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बजारमा कागज अभाव र पालिका चुनावका कारण समयमा विद्यालयहरूमा पुस्तक पुर्याउन नसकिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बजारमा झन्डै 15 दिन कागज अभाव, पालिका चुनावमा जनक शिक्षाका कर्मचारी खटाउनु र त्यही समयमा चुनावका लागि मतपत्र छपाई भएकाले पुस्तक छाप्न ढिला भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, पुस्तक वितरण ढिलो हुनुमा 15 दिन कागज नआएको कुरा साँचो हो। भारतीय बजारमा कागज अभाव हुँदा यता समस्या भयो।
त्यही समयमा पालिका चुनावमा जनक शिक्षा सामग्रीका कर्मचारी खटाइयो, त्यही समयमा मतपत्र छापियो, यही कारण पुस्तक छपाईमा ढिला भएको हो। मन्त्री पौडेलले सरकारले पुस्तक व्यवसायी र सरकारी तथ्याङ्क समेत हेरेर पुस्तक वितरण गरिरहेको बताउनुभयो। उहाँले विद्यालयमा शिक्षक अभावको विषयलाई सम्बोधन गर्न 5000 नयाँ दरबन्दी थप्ने तयारी पनि भएको अर्थ मन्त्रालयबाट स्वीकृति नभएको उल्लेख गर्नुभयो। शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर दरबन्दीको काम तीव्र रूपमा भइरहेको उहाँको भनाइ छ। त्यस्तै शिक्षा सचिव यादव प्रसाद कोइरालाले पुस्तक छपाई प्रक्रियामा नै समस्या रहेको बताउनुभयो। उहाँले पाठ्यपुस्तक छाप्नका लागि भदौ महिनामा नै ऋण लिनुपर्ने र छपाईको काम गर्दा ब्याज बढेर दोब्बर हुने भएकाले पुस्तक छपाईको काम ढिलो भइरहेको दावी गर्नुभयो। सचिव कोइरालाले पाठ्यपुस्तकको मूल्य स्थिर राख्नका लागि सरकारले निजी क्षेत्रलाई छाप्न नदिएको बताउनुभयो। उहाँले सरकारले 1.5 अर्बमा पाठ्यपुस्तक छपाइरहेको तर निजी क्षेत्रलाई दिँदा 7 अर्ब रुपियाँमा पनि छपाउन नसक्ने उल्लेख गर्नुभयो। सत्तारूढ दलका सांसदहरूले नै सरकारको चर्को आलोचना गर्न सुरु गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतम, नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाई र नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती कुमारी विसुन्केले जनतालाई अझै मलको व्यवस्था गर्न नसकेको, आगामी आर्थिक वर्षको बजेटमा आफ्ना निर्वाचन क्षेत्रका लागि कुनै पनि बजेट विनियोजन नगरेको, महँगीले जनता मारमा पर्दा पनि राहत दिने तयारी समेत नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिँदै बोल्दै काङ्ग्रेस सांसद गौतमले असार 15 बित्न लाग्दा समेत मलको अझै व्यवस्था गर्न नसकेको उल्लेख गर्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले महँगीको मारमा परेका जनतामा निराशा छाउन थालेको भन्दै त्यसतर्फ सचेत रहन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। आफ्नो निर्वाचन क्षेत्रमा आगामी आर्थिक वर्षका लागि एउटा पनि बजेट नपारेको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले आपत्ति जनाउनुभयो। गत माघ महिनादेखि जनताका सरोकारका योजनाहरूमा बजेट हाल्नका लागि अर्थमन्त्री जनार्दन शर्मासँगै कुरा गरेको उल्लेख गर्दै उहाँले त्यहाँ किन बजेट नपारेको हो, जनतालाई तत्काल जवाफ दिन सरकारसँग माग गर्नुभयो। अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती कुमारी विष्णुकेले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको नामै लिन सरकारले नचाहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सो जलविद्युत आयोजना नेपाली लगानीमै सम्पन्न गर्ने गरी अघि बढाउन पनि सरकारलाई दबाब दिनुभयो। सरकारले कृषिजन्य वस्तुको उत्पादन बढाएर आयात घटाउने भने पनि खाद्यान्न आयात भने बढेको बढै छ। 11 महिनामा 70 अर्ब रुपियाँको खाद्यान्न मात्रै आयात भएको भन्सार विभागले जनाएको छ। यसमध्ये 45 अर्ब 29 रुपियाँभन्दा धेरैको धान, चामल, कनिका र धानको बिउ रहेको छ। यस्तै 1 अर्ब 13 अर्ब रुपियाँ घिउ, तेलजन्य वस्तु र कच्चा पदार्थ, 34 अर्ब 15 करोड रुपियाँको तरकारी, 22 अर्ब 77 करोड रुपियाँको फलफुल, 8 अर्ब 44 करोड रुपियाँको चिया र कफी, 27 अर्ब रुपियाँको खाद्य उद्योगका लागि चाहिने कच्चा पदार्थ आयात भएको हो। यस्तै 11 महिनामा 1 अर्ब 53 अर्ब रुपियाँको फलाम र स्टिल, 1 अर्ब 33 अर्ब रुपियाँको मेसिनरी सामान, 1 अर्ब 13 अर्ब रुपियाँको विद्युतीय सामग्री, 93 अर्ब रुपियाँको गाडी, 65 अर्ब रुपियाँको प्लास्टिक र 64 अर्ब रुपियाँको औषधि र कच्चा पदार्थ आयात भएको विभागले जनाएको छ। काठमाडौँमा महिलालाई जबरजस्ती करणी गरेर पैसा र गहना लुट्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गएको जेठ 29 गते राति काभ्रेको तेमाल घर भएका विश्व तामाङले एक महिलालाई भोटेबहालको एक होटलमा लगेर पेय पदार्थमा नशालु पदार्थ राखेर खुवाई जबरजस्ती करणी गरेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर टेकुले जनाएको छ। उनले महिलालाई करणी गरेपछि महिलासँग रहेको 1 लाख रुपियाँ नगद र 2 तोला सुन र एउटा मोबाइल समेत लिएर भागेका थिए। महिलाकै नामबाट होटल बुक गरेको, सम्पर्क ठेगाना र नम्बर पनि महिलाकै दिएको र पीडकको नाम, थर र ठेगाना समेत थाहा नभएकाले प्रहरीलाई आरोपी खोज्न समस्या भएको थियो। तर शून्यकै अवस्थामा रहेको अनुसन्धानलाई विभिन्न विधि र प्रविधि प्रयोग गरेर आरोपी पक्रन सफल भएको प्रहरीले जनाएको छ। पक्राउ परेका तामाङमाथि जबरजस्ती करणी र चोरी मुद्दा चलाउनका लागि जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चाबहिल स्थित सेन्ट लरेन्स कलेजमा विद्यार्थी दुर्व्यवहार गरेको घटनाका आरोपी दुई शिक्षकलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको श्रेष्ठदार ज्ञानेन्द्र इटानीले जानकारी दिनुभयो। कलेजका विद्यार्थीलाई शिक्षक अधिकारीले आफू श्रीमतीबाट सन्तुष्ट नभएको बताउँदै यौन सम्बन्ध राख्ने प्रस्ताव गरेको जेठ पहिलो साता विद्यार्थीहरूले सार्वजनिक गरेका थिए। कलेज प्रशासनले कारवाही गर्न तदारुकता नदेखाएपछि उनीहरूले प्रदर्शन नै गरेका थिए। त्यसपछि प्रहरी वृत्त गौशालाले दुवैजनालाई पक्राउ गरेको थियो। पछिल्लो 24 घण्टामा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2814 जनाको नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 10 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 124 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 73,301 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ।
नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष रमेश कुमार हमालले नेपाल राष्ट्र बैंकले लिएको 4-12 को नीतिका कारण शेयर बजार निरन्तर घटेको बताउनु भएको छ। मंगलबार बोर्डको कार्यालयमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष हमालले विज्ञहरूले पनि शेयर बजार घट्नुमा राष्ट्र बैंकले लिएको 4-12 को नीति भएको बताएका जानकारी दिनुभयो। उहाँले पुँजीगत लाभकर समेत घटाउने विषयमा अर्थमन्त्रीसँग छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले शेयर बजार घटेर लगानीकर्तालाई अप्ठ्यारो अवस्था सिर्जना हुनुमा नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा ल्याएको मौद्रिक नीतिमा शेयर धितो कर्जामा 4-12 को नीतिको कारण हो। विज्ञहरूले पनि त्यही भन्छन्। 4-12 को नीतिका कारण बजारमा सेलर्स मार्केट क्रिएट भयो। अध्यक्ष हमालले राष्ट्र बैंक, धितोपत्र बोर्ड र अर्थ मन्त्रालय सम्मिलित अध्ययन समिति गठन भएको र त्यो समितिले दिएको सुझाव अनुसार काम अघि बढाउने बताउनुभयो। अध्यक्ष हमालले विश्वका अन्य देशमा शेयर लगानीकर्ता आन्दोलन गर्दै सडकमा नआउने भन्दै नेपालमा यस्तो अवस्था आउनु दुःखद भएको बताउनुभयो। उहाँले आउँदो आर्थिक वर्षदेखि कुनै पनि कम्पनी मर्जरमा जाने निर्णय गरेपछि कारोबार रोकिने अवस्था हटाइने बताउनुभयो। अध्यक्ष हमालले लगानीकर्ताको सबै माग पूरा गर्न सम्भव नभएको बताउँदै कतिपय माग बोर्डको अधिकार क्षेत्र बाहिरको भएको उल्लेख गर्नुभयो। यसैबीच पछिल्लो समय लगातार ओह्रालो लागिरहेको शेयर बजार मंगलबार भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 37.49 अङ्कले बढेर 1924.74 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर मंगलबार बजार हरियो देखिएको छ। यस्तै 231वटा कम्पनीको 37,65,000 किता सेयर 1 अर्ब 23 करोड 85 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 11 करोड 72 लाख रुपियाँको सेयर किनबेच भयो। मंगलबार सबभन्दा धेरै आँधी खोला र सिवाइसी लघुवित्तको सेयर 10%ले बढेको छ। तेह्रथुम पावर कम्पनीको सेयर भने झन्डै 3%ले घटेको छ। र एसएससी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। मलेसियाको किनारा मैदानमा नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा मात्रै 3 विकेट गुमाएर भेटायो। हङकङकी मिरिको हिलले सर्वाधिक 45 रन बनाइन्। बलिङतर्फ नेपालकी सङ्गीता राईले 2 र सीता मगरले 1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनायो। नेपालका लागि रुबिना छेत्रीले not out 32 र अप्सरी बेगमले 22 रन बनाइन्। यसअघि नै सेमी फाइनलमा पुगेको नेपालले मंगलबारको हारसँगै तालिकामा दोस्रो स्थानमा रहेर लिग चरणको खेल पूरा गरेको छ। 10 टिम सहभागी प्रतियोगिताको फाइनलमा पुग्ने दुई टोलीले एसिया कप महिला T20 खेल्न पाउनेछन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।